आयो दशैँ रमाइलो मात्र नहुनेलाई पारिदियो गाई जात्रा।
आयो दशैँ रमाइलो मात्र नहुनेलाई पारिदियो गाई जात्रा। कति मार्मिक शब्द छ र कति मार्मिक गीत छ। यो गीतले भने जस्तै दशैंले पनि एउटा प्रकारको वर्ग छुट्याएको छ। 50 किलो भन्दा बढीको भारीमाथि बसेर दुःख सुखका गीत गाइरहेका थिए इन्द्र पाण्डे। दोलखाबाट करिब 14 वर्ष अगाडि काम खोज्दै काठमाडौँ छिरेका पाण्डे आफ्ना पीडा यसरी बिसाउँछन्।
कुनै मान्छेले पढेर सिप सिक्छन् भने कुनैले काम गरेर सिप सिक्छन्, कोही पढेर गर्छन् भने कोही पढेर गर्छन्, त्यो आफ्नो ठाउँमा उस हुन्छ हैन।
दैनिक 30 रुपैयाँबाट काम सुरु गरेका पाण्डे अहिले दिनको 600 देखि 1500 सम्म कमाउँछन्। यही भारीको भरमा 5 जनाको परिवार पालेका मात्र छैनन्, छोराछोरीलाई पढाएका पनि छन्। दशैं गरिबहरूको लागि ऋणको भारी भएको पाण्डेको बुझाइ छ। दोलखाकै लालबहादुर थापाले 45 वर्ष पार गरिसकेका छन्। भारी बोक्न थालेको 16 वर्ष भयो। यही कामले जसोतसो परिवार पाले पनि चाडबाडको बेला बढ्दो महँगीले केही किन्नै नसकिएको थापाको गुनासो छ।
अब दशैँ त अब मनाएकै छ भनौँ न अहिलेसम्म। पुर्खाको स्थिति हामीले मानेकै छौँ। पुर्याउनु नै पऱ्यो नि, जति हुन्छ त्यतिले होइन, नपुर्याइ हुँदैन, पुर्याउनै पर्छ।
इन्द्र पाण्डे र लालबहादुर थापा त पात्र मात्रै हुन्। असन र महाबौद्ध क्षेत्रमा भारी बोक्नेहरूको पीडा न अहिलेको संविधानले बोल्छ न सरकारले। उनीहरू भन्छन् गरिबका लागि दशैं होइन दशा हो।
गरिबहरूको लागि दशैँ होइन दशा हो। उयो आयो दशैँ ढलकी बजाई गयो दशैँ ऋण बोकाई भन्थ्यो, ऋण बोक्ने दशैँ आएको हो।
आफूभन्दा झन्डै दोब्बर तौल बोकेर हिँड्ने भरियाहरू कैयौँ दिन रित्तो हात घर फर्कन बाध्य भएका पनि छन्। राजधानी नजिकैका धादिङ, नुवाकोट, गोर्खा, सिन्धुपाल्चोक, दोलखा र रामेछाप लगायतका पुरुष राजधानीमा भरियाको काम गरिरहेका छन्। कमाएर परिवार पाल्ने आशामा राजधानी छिरेका उनीहरूको कमाई जस्तै अनिश्चित छ वर्तमान र भविष्य पनि। क्यामेरामा जीवन सुवेदीका साथमा भौतिक मल्ल, काठमाडौँ।